के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ हैन। हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गराउनु।
उहाँको किनभने नि आधारै छैन नि त, आधारै छैन हैन। 15-20 वटा त काण्ड लागेको छ, कोही धरौटीमा छुटिरहेका छन्, 5 करोड 6 करोड तपाईँको चाहिँ धरौटी राखेर छुटिरहेछन्।
नमस्ते गाइस, है तपाईँले भर्खरै भिडियो पनि देखिसक्नु भएको छ। यति बेला चाहिँ हर्क साम्पाङ पनि छ क्या मिडिया ट्रायल गर्दै भन्दा मिडियामा जाँदै बोल्दै आफूलाई चाहिँ रवि लामिछाने र बालेन शाह भनौँ अनि राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्धको म छु भनेर उनीहरूकै नाम लिँदै यसरी भनौँ न आफू पनि अगाडि बढ्ने अथवा भाइरल हुने कोसिस पनि गरिरहेका छन् है। कतिपय गाउँ गाउँ अथवा ठाउँ ठाउँहरूमा धेरै ठाउँ चाहिँ हर्कलाई नचिन्ने मान्छेहरू पनि थिए केही दिन पहिले, तर रवि लामिछाने र बालेन शाहको बारेमा यस्तै दुई चारवटा कुरा नराम्रो भन्दा भन्दै नै अगाडि धेरै बढिसकेका छन्। र अहिले त ऋषि धमलाको यो कार्यक्रममै गएर नै होइन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो जमाना चाहिँ जफ्त गरिदिन्छौँ है, उनीहरूले आउनै दिँदैनौँ किनकि उनीहरूसँग कुनै भिजन छैन, सहकारी ठगहरू यो त्यो अनेक थरी आरोप लगाउँदै गर्दै जाँदाखेरि है केही दिन अगाडि पनि त्यस्तै एमालेको झोलीहरूले पनि त्यस्तै नै भनिरहेको थिएन है, झापामा आयो भने जमानत जफ्त गरिदिन्छौँ है। कसैको जमानत जफ्त गर्न कसैको पनि अधिकार छैन है, सक्ने हिम्मत पावर पहुँच हुने भए यसरी प्रधानमन्त्री पाउँछु भन्ने लोभमा आशामा यति टाढा भौतारिनु पर्दैन है। समयले बताउँछ को कहाँनिर गएर कतिको के छ भन्ने कुरो गाइस है, हेर्दै जाऊँ होइन, कति कति रहेछ, को चाहिँ पानीमाथि रहेछ, को चाहिँ पानीभन्दा तल रहेछ भन्ने कुरा हामीलाई आउने समयले बताउनेछ है। जय घन्टी।